धर्मका नाममा कुटपिट र अभद्र व्यवहार गर्ने पाथीभरा माता सुर्खेतबाट पक्राउ। धर्म, अध्यात्म र झारफुकको बहानामा सर्वसाधारण महिलामा अमानवीय र अभद्र व्यवहार गरेको आरोपमा पाथीभरा माता भनेर चिनिने सुर्खेतका समीर थापा पक्राउ परेका छन्। महिलाको वेशभूषामा प्रस्तुत भई सामाजिक सञ्जालमा माताका रूपमा परिचित वीरेन्द्रनगर नगरपालिका 3 एरीचोक बस्ने 24 वर्षीय थापालाई जिल्ला प्रहरी कार्यालय सुर्खेतको टोलीले बुधबार बेलुकी नियन्त्रणमा लिएको हो।
मैले भर्खर पाथीभरा माता सुर्खेतको एउटा भिडियो हेरेँ, जुन चाहिँ हाम्रो सुर्खेतको एउटा जर्नलिस्ट हुनुहुन्छ सुशील खड्काजी, उहाँले पोस्ट गर्नुभएको रहेछ, जहाँ चाहिँ पाथीभरा माता सुर्खेतले चाहिँ एकजना महिलालाई तँलाई बोक्सी चढेको छ भन्दै र शब्दको गालीहरू गर्दै कुटिराख्नु भएको थियो। आफ्नो खुट्टा चाट्न लगाइराख्नु भएको थियो, पाइताला चाट भनेर, खाली खुट्टा थियो, पाइताला चटाउन लगाइराख्नु भएको थियो। र सबैभन्दा अचम्म लाग्ने कुरा चाहिँ जो महिलाले भिडियो रेकर्ड गर्दै हुनुहुन्थ्यो त्यो महिलाले पछाडिबाट बोल्दै हुनुहुन्थ्यो, अझै हान्न यसलाई, अझै हान, पुगेको छैन, जोडले हान रे। अनि आफ्नो खुट्टाले त्यो महिलालाई जो पीडित हुनुहुन्छ उहाँलाई आफ्नो खुट्टाले हान्दै थियो भिडियो रेकर्ड गर्ने आइमाईले। अनि मैले यस्तोको बारेमा कसरी नबोल्नु, अब चाहिँ म केही पनि बोल्दिनँ भनेर बसेको मान्छे थिएँ कि। अब त्यो पाथीभरा माता सुर्खेतको हजुरहरूले हेर्नु है, कमेन्टभरि आमा आमा भनेर अझै पनि गुहार लगाइरहेछन्। अस्ति म हिरासतमा जाँदाखेरि उहाँले भिडियो बनाउनु भएको थियो, जेलैमा जेलैमा चरी जेलैमा भनेर मेरो लागि, जसमा चाहिँ उहाँले कर्मको फल पाइस् जस्तो कुरा गरिराख्नु भएको थियो होइन। मेरो त अनुसन्धानको क्रम हो, दोषी कोही पनि ठहर भएको छैन, न म न मेरो विरोधी जो हुनुहुन्छ उहाँ।
भिडियो भाइरल भएपछि प्रहरीको एक्सन। पछिल्लो समय सामाजिक सञ्जालमा एउटा विभत्स भिडियो भाइरल भएको थियो। उक्त भिडियोमा थापाले धामी, झाँक्री र हेराउने नाममा एक महिलालाई निर्घात कुटपिट गर्दै अश्लील तथा अपशब्द प्रयोग गरेको देखिन्छ। ती मात्र नभई उनले अर्की एक महिलालाई सो दृश्यको भिडियो खिच्न लगाउँदै आफ्नो खुट्टाको पैताला चाट्न बाध्य पारेका थिए र उनले भनेका थिए, मेरो पैताला पनि शुद्ध छ, म चाट्न दिँदिन। सामाजिक सञ्जालमा यो भिडियो सार्वजनिक भएसँगै चौतर्फी विरोध र आक्रोश उत्पन्न भएको थियो। लगत्तै प्रहरी निरीक्षक दीपक मराठीको कमान्डमा खटिएको 9 जनाको प्रहरी टोलीले थापालाई उनको निवासबाटै नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब उपरीक्षक डीएसपी कविन्द्र सिंह बोहराले जानकारी दिएका छन्। उनीमाथि अभद्र व्यवहार र यातना सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पूर्व विवाद र फेसबुक लाइभमा विष सेवन। पक्राउ परेका समीर थापा यसअघि पनि विवादमा तानिँदै आएका पात्र हुन्। गत असार 26 गते उनले सामाजिक सञ्जाल फेसबुकमा लाइभ आएर विष सेवनको प्रयास गरेका थिए। लगत्तै उद्धार गरी उनलाई कर्णाली प्रदेश अस्पताल लगिएपछि उनको ज्यान बचेको थियो। उक्त विष सेवनको घटनापछि थापाका आफन्तहरूले सञ्चारकर्मी प्रकाश सुवेदी र समाजसेवी वेदिका केसीले थापामाथि विभिन्न आरोप लगाएको भन्दै ती आरोपहरूको प्रमाण सार्वजनिक गर्न चुनौती दिएका थिए। अध्यात्मको आडमा सर्वसाधारणको आस्थामाथि खेलवाड गर्ने र सामाजिक तथा मानसिक यातना दिने यस्ता गतिविधिमाथि कडा कारबाही हुनुपर्ने माग स्थानीय र सामाजिक सञ्जाल प्रयोगकर्ताले राखिरहेका छन्। दर्शकवृन्द, धर्म र आस्थाको नाममा मानिसहरू कसरी ठगिन्छन् र शोषणमा पर्छन् भन्ने एउटा नमूना सुर्खेतमा देखिएको छ। यस विषयमा यहाँहरूको प्रतिक्रिया के छ, कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला।
लाज लाग्छ कि नै?
खुट्टा चटाउनु, पैतला चटाउनु, छोडा मान्छे।
लाज लाग्छ कि नै? भिडियो बना, भिडियो बना।
आमा यहाँ तल खुट्टा
लाज लाग्छ नि? अब आउने कि अब आउने कि नै?
यस्तै बेजेत उस्तै बेजेत।
को हो त?
पैतला चटाउनु।
नाम निकाल्नु सबैले थाहा पाउनु गरी।
नाम भनौँ भनौँ, सब चिन्ने छ।
नभन्नु न। हो हो हो, पैतला हो।
दिदी बहिनीसँग लाग्ने त बोक्सी नि त।
पैतला चटाउनु।
ल ल खा, नै खान्छिस् तर दिन्न।
हो हो, त्यस्तै चटाइयो हो, त्यही
मेरो पैताला पनि यो चोखो छ, यसमा बोक्सीसँग दिन्छु। ढोक्ने न तुई निरङ्कार, तुई निरङ्कार, मैत्री सानातिर कस्तो सन्न आउँछ ल भन। के आउँछ? अबदेखि लाग्ने, अबदेखि हेर्ने कि नहेर्ने? यो अहिले भर्खर सन्चो हुन्छ कि हुन्न? हुन्छ कि हुन्न? अबदेखि कोसँग कहाँसँग हात हालिस् तैँले भन्। जाने कि नजाने आफ्नो ठाउँमा? बोक्सी र लाज लाग्दैन यस्तै।
दुख्यो अरे, दुख्यो अरे।
आउँछिस् नै, आउँछिस् नै, आउँछिस् नै। भित्ता मुटु खाने कसरी खान्छस् मुटु खा। अब खान्छस् किन ल भन्?
भोलि बिहान दुखेछ भनेर हिँड्न मिल्न नपरोस्।
जाने कि नजाने? उसलाई दुःख दिएर के हुन्छ? ऊ बिचरा आफ्नो कर्म गरेछ, आफ्नो खान्छ, आफ्नो लगाएको।
मैले भर्खर पाथीभरा माता सुर्खेतको एउटा भिडियो हेरेँ, जुन चाहिँ हाम्रो सुर्खेतको एउटा जर्नलिस्ट हुनुहुन्छ सुशील खड्काजी, उहाँले पोस्ट गर्नुभएको रहेछ, जहाँ चाहिँ पाथीभरा माता सुर्खेतले चाहिँ एकजना महिलालाई तँलाई बोक्सी चढेको छ भन्दै र शब्दको गालीहरू गर्दै कुटिराख्नु भएको थियो। आफ्नो खुट्टा चाट्न लगाइराख्नु भएको थियो, पाइताला चाट भनेर, खाली खुट्टा थियो, पाइताला चटाउन लगाइराख्नु भएको थियो। र सबैभन्दा अचम्म लाग्ने कुरा चाहिँ जो महिलाले भिडियो रेकर्ड गर्दै हुनुहुन्थ्यो त्यो सब, त्यो महिलाले पछाडिबाट बोल्दै हुनुहुन्थ्यो, अझै हान्न यसलाई, अझै हान, पुगेको छैन, जोडले हान रे। अनि आफ्नो खुट्टाले त्यो महिलालाई जो पीडित हुनुहुन्छ उहाँलाई आफ्नो खुट्टाले हान्दै थियो भिडियो रेकर्ड गर्ने आइमाईले। अनि मैले यस्तोको बारेमा कसरी नबोल्नु, अब चाहिँ म केही पनि बोल्दिनँ भनेर बसेको मान्छे थिएँ कि। अब त्यो पाथीभरा माता सुर्खेतको हजुरहरूले हेर्नु है, कमेन्टभरि आमा आमा भनेर अझै पनि गुहार लगाइरहेछन्। अस्ति म हिरासतमा जाँदाखेरि उहाँले भिडियो बनाउनु भएको थियो, जेलैमा जेलैमा चरी जेलैमा भनेर मेरो लागि, जसमा चाहिँ उहाँले कर्मको फल पाइस् जस्तो कुरा गरिराख्नु भएको थियो होइन। मेरो त अनुसन्धानको क्रम हो, दोषी कोही पनि ठहर भएको छैन, न म न मेरो विरोधी जो हुनुहुन्छ उहाँ। र यस्तोको बारेमा बोल्दाखेरि अनि मैले उल्टै गाली सुन्नुपर्छ भने हाम्रो चेतना कहाँसम्म छ भन्ने कुरा हामीले बुझौँ यो कुराबाट। अब यतिले पनि मान्छेले चेत्दैनन्। त्यो व्यक्ति, त्यो पाथीभरा माता भन्ने स्वघोषित माता जसलाई देवान्तरण गरेको छ मान्छेले, त्यो मान्छे फेरि बाहिर आउने बित्तिकै फेरि आमा तपाईँलाई गाह्रो भएन नि, आमा तपाईँ त हाम्रो आमा भन्दै जान्छन् मान्छेहरू। हामीले कहिले चाहिँ हाम्रो आँखाको पट्टी खोल्ने हो कि? कहिलेसम्म यस्तो ढोङ्गीहरूलाई सहेर बसिदिनु पर्ने हो? म नबोल्ने भनेरै बसेको मान्छे त्यो भिडियो हेरिसकेपछि मलाई एकदमै नराम्रो लागेर बोलेको, म एकदमै नराम्रो लागेर। म भर्खर पूजा सकेर बसेँ, आएँ, एकछिन फ्रेस हुन मोबाइल हेर्नु पऱ्यो भनेको त्यो भिडियो देखेर मलाई धेरैजनाले सेयर गर्नुभयो क्या त्यो भिडियो। मेरो एकदमै पारा तातियो त्यो भिडियो हेरेर। के गर्ने अब उसलाई? अस्ति विष खाएको ऊ नै हो नि त, जहर खाएको, मैले मेरो कारणले खाएँ भन्दै थियो। अनि रिपोर्टमा चाहिँ फेरि मुखसम्म मात्रै हालेको रहेछ, घाँटीबाट छिरेकै छैन एक थोपा। के गर्ने त्यस्तोलाई अब भन त, तपाईँहरू नै भन्नु त तपाईँहरू आफै। अनि त्यस्तोलाई गर्दा तपाईँहरूले मलाई गाली गर्नुहुन्छ। अस्ति बिहिबार कि बुधबारको दिन प्रेस मिट पनि भएको थियो, त्यहाँ कतिजना माताहरूको पोल खुलेको थियो। के गर्ने अब होइन? त्यही भएर भन्ने हो कि मान्छेको कर्म कहीँ जाँदैन लुकेर, जस्तो गर्छन् त्यस्तो ठ्याक्कै आउने हो। यदि मैले कुनै कर्म गलत गरेको छु भने पनि मैले ठ्याक्कै देख्ने हो कि। त्यही भएर यस्तो मान्छेहरूलाई चाहिँ पद छोडौँ, आफूले कर्म उचित गरौँ न, कर्म आफै राम्रो हुन्छ कि। हामी म्याजिक पछाडि नभागौँ न, कर्म गरे आफै म्याजिक हुन्छ है। म त्यही भन्छु हजुरलाई। र सक्दो यस्तो माताहरूबाट टाढै बसौँ। हेर्नु, एउटा कुरा तपाईँहरूले के बुझ्नु जरुरी छ भने कर्म कहीँ पनि भाग्दैन कि। यदि मैले पनि केही गलत कर्म गरेको छु भने मैले फल देख्छु नि, ढिलो छिटो मात्रै हो, फल देखिन्छ होइन। त्यही भएर म्याजिक पछाडि नभागौँ, कर्म गरौँ। र जतिले पनि मैले सत्यको बाटो रोज्दा रोज्दै पनि गलत गर्नुभएको छ, मेरो बारेमा अनेक गर्नुभएको छ, उहाँको पनि कर्म आउँछ। र मैले पनि जतिको चित्त दुखेको छु मेरो पनि कर्म देखिन्छ नि होइन। र हुँदाहुँदै यतिसम्म पनि छ कि माताहरूको करतुत, कालो करतुत, प्रेग्नेन्ट नहुने, जसको चाहिँ हस्बेन्डबाट सन्तान जन्मिन सक्दैनन्, त्यस्तो हस्बेन्डको वाइफलाई बोलाएर म गर्न सक्छु भनेर ढोङ गरेर उसलाई बेहोस पारेर अरूसँग सुताएर बच्चा जन्माइदिएको केसेसहरू पनि धेरै छ कि। त्यही भएर म त्यही नै भन्छु, कर्म गर्नु, यस्तोहरूको पछाडि नलाग्नु। र यस्तोहरूले गर्दा जति पनि मलाई गाली गर्नुहुन्छ नि तपाईँले, बिस्तारै सत्यता खुल्दैछ। अब हेर्नु तपाईँहरू, बिस्तारै हेर्नु, सबैको देखिन्छ। यो मैले बोलेको थिएँ भन्नु होला, सबैको नै जतिले पनि गरेको थियो नि सबैको बिस्तारै फ्ल्यास हुन्छ।